आज चाहिँ म कसरी हरेक दिन चाहिँ घरमा हामीले ल्याउने गरेको दुधबाट तर राखेर अनि घिउ बनाउने भन्ने बारेमा चाहिँ सानो भिडियो बनाउन गइरहेको छु। हरेक दिन चाहिँ तर हामीले जम्मा गरेर राख्ने एउटा भाँडोमा र त्यस पछाडि त्यो करिबन 20-25 दिन एक महिनासम्म जम्मा भएको तरलाई चाहिँ यसरी ग्राइन्डरमा राखेर आवश्यकता अनुसार पानी अलिकति मिलाएर चाहिँ हामीले ग्राइन्डरमा करिबन 2, 3, 4 मिनटसम्म चाहिँ ग्राइन्डरमा हामीले चलाएर पिसेपछि यस्तो घिउ बन्छ। अनि यो घिउ चाहिँ हामीले बेला बेलामा हेर्दै गर्ने, जब चाहिँ अब हामीले हातबाट निकाल्न सक्छौँ भने यस्तो अलि राम्रो बनेपछि यसरी निकाल्ने र निकालेर हामीले यसरी चाहिँ नुहाउने घिउ शुद्ध रूपमा घरमै तयार पार्न सक्छौँ। तपाईँले पनि यो विधिबाट सजिलै घरमा चाहिँ घिउ बनाउन सक्नुहुनेछ है त, कोसिस गर्नुहोला। धन्यवाद।